जति पनि नयाँ उसलाई होइन, नयाँ पार्टीहरूले अब अलिकति जनता विषयमा चाहिँ ल्याएका कुराहरूलाई यसलाई चाहिँ बढाएर लगेर चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पुराना सत्ता पक्षहरूले, ठुल्ठुला चाहिँ राजनीतिक दलहरूले दबाब गरेर चाहिँ नि एकदम राखी छोडेका छन् र त्यस विषयमा हामीले पनि केही सहयोग पाउन सकेका छैनौँ।
मुद्दाहरूमा जनताका समस्याहरूमा केन्द्रित भएर गर्ने भन्दा पनि यो त के भने उनीहरू आफ्नै स्वार्थमा बढी केन्द्रित भइरहेको देखिन्छ हैन। जनताको जो समस्याहरू छ त्यसपछि त्यसलाई हल गर्ने, त्यसलाई चाहिँ के भने सम्बोधन गर्नेतिर चाहिँ राजनीतिक दलहरू छैनन्। किनकि यो जो चाहिँ देखा परिरहेको छ नि, देशको स्थिति जो देखा परिरहेको छ नि त हैन, सहकारीका जो समस्याहरू देखा परिरहेको छ, ब्याङ्कका समस्याहरू, लघुवित्तका मिटर ब्याजका चाहिँ जो समस्याहरू देखा परिरहेका छन्, यसले जनताका समस्याहरू समाधान गरिराखेका छैन र जनतालाई आन्दोलित बनाइरहेको छ।
भनेको जस्तो गर्ने हो भने जनताका समस्याहरू कहाँ कहाँ छन्, तिनलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर लाग्नुपर्ने हो। त्यसो नभइकन अहिले चाहिँ अब यो खिचातानी भइरहेको छ। एउटा दल ऊभन्दा मै ठुलो, अरू सबै मभन्दा अरू साना भन्ने खालको प्रवृत्ति मौलाइरहेको छ। जस्तै आफ्नो घरको धुरी औलो देखाउनको लागि अर्काको घर भत्काइदिने, अरूको घर भत्काएर आफ्नो घरको छानो औलो देखाउने प्रवृत्ति बढिरहेको छ। यो त्यतिको राम्रो प्रवृत्ति होइन जस्तो लाग्छ। र जनताका चाहिँ समस्याहरू के के छन्, भोका नाङ्गा जनताहरूको लागि चाहिँ हामी गर्छौँ भनेर चाहिँ जानुभएको छ, ठाउँमा पुग्नुभएको छ। उहाँहरूले चाहिँ त्यति साह्रो जनताको लागि चाहिँ हेर्न भ्याउनु भयो जस्तो हामीलाई लाग्दैन।
त अहिले नै त्यस्तै हो, जहिले नै त्यस्तै होइन, पछि समयमा पनि त्यस्तै हुन्छ। अब जतिखेर अब युवाहरू आउँदैनन् नि, यो बुढापाखाहरू जति बेलासम्म यो देशमा हुन्छ नि, यो देश कहिले पनि बन्दैन। ल त्यति म भन्न चाहन्छु।
जनताका मुद्दा देश बनाउने भन्दा पनि एउटा निश्चित आफ्नो पार्टी ट्रेन कसरी बचाउने र आफ्नो अस्तित्व कसरी बचाउनेतिर जति पनि राजनीतिक दलहरू छन् त्यो देखिएकै छ। अब यसलाई चाहिँ नि अब खै अब सकारात्मक रूपमा अझ फेरि एउटा समृद्धिको क्रान्ति जनता जाग्नै पर्ने स्थिति हो कि जनता पनि नजाग्ने अनि राजनीतिक दलले जे गरे नि स्वीकार्य उनीहरूलाई हुने स्थितिले यो देखा परे जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।